हामीले यो सबै यो भवनको माथिल्लो तलादेखि तलसम्म हामीले यहाँको सबै कुराहरू यहाँ हेर्दाखेरि अब यहाँनिर एउटा कुरा अलिक गम्भीर पनि छ, यो विषय अलि विचार पुर्याउनु पर्ने पनि देखिन्छ। जस्तो यहाँनिर जुन बत्तीका वायरहरू छ, यो कुराहरू केही यहाँ सेफ्टीको हिसाबले राम्रै देखियो र भने अब यो फायर सेफ्टीको लागि उहाँहरूले यसरी यो भवनमा राखिएका यी फायर सेफ्टी एक्सटिङ्गरहरू र अनि यसका जुन सेटिङहरू कस्तो छ, अब यो विगत धेरै लामो समयसम्म यो प्रयोग भएको छैन र यो विशेष गरी यो भवनमा अब यहाँ आउने जुन सुकुम्बासी बस्तीबाट यहाँ आउने जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूको धेरैजसो साना साना नानी बाबुहरू छ र उहाँहरूको परिवारमा पनि धेरै सङ्ख्या छ। हामीले यहाँ जुन यो भित्रको जुन कोठाहरूको विषयवस्तुहरू हेर्दाखेरि र यहाँ कोठाहरू कस्तो आकारमा छ, कस्तो बनावटमा छ भनेर हामीले भित्र निरीक्षण गर्दाखेरि देखिएका कुराहरूमा के देखिन्छ भने यहाँनिर जुन बाक्लो सङ्ख्यामा उहाँहरूको परिवार बसिसकेपछि यहाँ सम्भवतः यो अफिसियल रूपमा र यहीँ केही कम्पनीहरूले यहाँ एक बेड एक व्यक्ति अनि त्यसमा पनि जस्तो तिनवटा बेड छ भनेदेखि सेयरिङ बेसिसमा बसे पनि तिनजना मात्रै बस्न मिल्ने जस्तो यो त्यो एउटा कन्सेप्टले अहिले नयाँ जुन विश्व बजारमै विभिन्न कम्पनीहरू चलाउँदाखेरि र विभिन्न कम्पनीहरूले यसरी एकोमोडेसनहरू तयार गर्दाखेरि त्यो रिफर्म बेसिसमा चाहिँ काम गरेको हुन्छ। त्यो फ्रेम बेसिसमा काम गरेको यो बिल्डिङको संरचनाभित्र यसरी पारिवारिक सबैलाई यसरी राख्दाखेरि यहाँनिर जस्तो यो जुन फायरको लागि राखिएको छ, यो आगलागीबाट जोगाउनको लागि यी कुराहरू भयो। अनि त्यसपछि गएर अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो दृश्यमा जुन स्टेयरकेसहरू, यो माथि खुड्किलोहरू छ, यो माथिपट्टि भर्याङ, यो चारैतिर दुई अब यतापट्टिबाट एक साइडबाट भयो भने अर्को साइडबाट भयो। जस्तो यो यसमा चाहिँ के हुन्छ भने जुन यो बसोबास गर्ने यहाँ नागरिकहरू आइपुग्छ यसमा, अनि उहाँहरू बसिसकेपछि उहाँहरूको परिवारमा सम्भवतः लाग्छ कसैको पनि दुईजना तिनजना मात्रै हुँदैन, परिवारमा धेरै सङ्ख्या हुन्छ। यसरी धेरै सङ्ख्या भइसकेपछि उहाँहरूको एउटा कुरा के जोडिन्छ भने यो संरचना चाहिँ विशेष गरी हामीले अहिलेसम्म कतिपय ठाउँहरूमा भ्रमण गर्दाखेरि र कतिपय ठाउँहरूमा हामीले निरीक्षण गर्दाखेरि देखिएका कुराहरू र हामीले आफैले पनि स्वयं कतिपय कुराहरू चाहिँ यो देखिसकेको छ या उपभोग गरिसकेको छ। यो विषयवस्तुमा एउटा कुरा पहिलो नम्बरमा के देखिन्छ भने एक त यहाँ बेडहरूको साइज छ, यो एकजना सिङ्गल बेसिसमा राखिएको हुन्छ। जस्तो यसमा पनि एउटा बेडमा अब कतिजना परिवारको कतिजना सङ्ख्या छ भन्ने कुरा हुन्छ। यहाँ तिनवटा बेडभन्दा एट्याच देखिँदैन। जस्तो यसमा वैकल्पिक रूपमा के पनि हामीले देखाउन सकिन्छ भने जस्तो यो कम्पनीहरूले अथवा कुनै एउटा सङ्घ संस्थाहरूले चाहिँ एकोमोडेसन बेसिसमा यसरी मानिसहरूलाई यहाँ राख्यो भने चाहिँ यहाँ बङ्क बेड जुन जस्तो यो तलपट्टिको एउटा यो सिङ्गल बेड भयो, यसमा एट्याच भएको अर्को बङ्क बेड हुन्छ, माथिपट्टि यो अर्को एकजना अर्को तलामा पनि सुत्न मिल्ने हो। त्यस्तोहरू के छ सम्भावना, किनभने परिवारको सङ्ख्या धेरै हुनसक्छ। जस्तो यो नानी बाबुहरू हुन्छ, अनि यहाँ यसमा यो जुन सिमेन्ट छ, यो सिमेन्टमा अब कार्पेट लगाउनु पर्यो, यो सबै कुराहरू गर्दाखेरि अनि यो नानीहरू अब सानो अनि कोही बिरामी हुन्छ अनि अशक्त हुनसक्छ, उहाँहरूलाई चाहिँ कस्तो छ, त्यस्तो अशक्त भएको साना साना नानीहरू भएकोलाई चाहिँ अब यो रुमको बनावट सबै एउटै छ हुँदाखेरि उहाँहरूलाई चाहिँ कतिको सहजता हुन्छ। जस्तो यहाँनिर हामीले देखियो जुन प्रत्यक्ष रूपमा तपाईँलाई यो दृश्यहरू देखाउँदै गर्दाखेरि अर्को पनि कुरा के जोडिन्छ भने जस्तो अशक्त असहायहरूको लागि चाहिँ यस्तो यो ठुलो यो बिल्डिङ बनाएको हुन्छ, यो अपार्टमेन्ट अकोमोडेसन सिस्टमको, यो सिस्टमको बिल्डिङहरूमा चाहिँ अपाङ्गहरूको लागि छुट्टै एउटा टोयलेट जाने जुन सुविधाहरू भएको एउटा कोठाहरू पनि हुन्छ। तर त्यो कोठाहरू हामीले यहाँ निरीक्षण गर्दाखेरि माथिल्लो फ्लोरदेखि तलसम्म हामीले देखिएन। भने यो कुराहरूमा चाहिँ उहाँहरूले कसरी ध्यान दिनुहुन्छ व्यवस्थापन गर्दाखेरि, र यो एउटा पाटो भयो। र यहाँनिर जुन सुरक्षाको पाटो, जस्तो यहाँ परिवारमा जस्तो कुनै कम्पनी अथवा कुनै एउटा संस्थाले चलाएको भए त्यसमा चाहिँ हरेक कुराहरू कतिखेर यहाँ चाहिँ उहाँहरू आउनुहुन्छ, कतिखेर के कुराहरू अपडेट भइरहन्छ, यो एउटा सेक्युरिटी बेसिसमा चल्थ्यो भने अब यहाँनिर चाहिँ अब यहाँ परिवारको सदस्यहरू हुन्छ, कोही कहाँ जानुपर्ने हुन्छ, कोही कहाँ कसरी हिँडिरहेको हुन्छ, उहाँहरूको यो सबै कुराहरू एकैचोटि अपडेट हुँदैन। त्यो हुँदाखेरि अब यहाँनिर चाहिँ मेन गरी अब यहाँ उहाँहरू बस्न सुरु भएको दिनदेखि नै हामीले सीसीटिभी विशेष गरी जस्तो अब परिवारको सङ्ख्या धेरै भएको अनि साना साना नानी बाबुहरू भएको त्यो ठाउँमा चाहिँ सुरक्षाको हिसाबले पनि र उहाँहरूको यहाँ परिवारको सङ्ख्याहरू धेरै भइसकेपछि यहाँ झैझगडा गर्ने, यहाँ कुराहरू नमिल्ने, साना नानी बाबुहरू कतिपय यहाँ खेल्ने कुराहरूमा पनि के कुराहरू नराम्रो हुनसक्छ, त्यसको लागि चाहिँ यहाँ सीसीटीभी क्यामेराको चाहिँ मुख्य जरुरत देखियो। जस्तो अब यो संरचनामा जुन पहिल्यैदेखि उहाँहरूले जुन डिजाइन गरेर बनाउनु भएको छ, जसमा बत्ती, पानी लगायत यहाँ सबै कुराहरू छ। अहिले मैले उल्लेख गरेको यो जुन सुरक्षाको लागि यहाँ आगलागीको लागि फायर एक्सटिङ्ग्विसरहरू पनि राखिएको छ भने त्यस्तै गरी यहाँ सीसीटिभीहरूको पनि मुख्य आवश्यकता देखियो भने यो विषयवस्तुहरूमा चाहिँ अब यहाँ व्यवस्थापन गरिराखेको नेपाल सरकार र सम्बन्धित निकायहरूले चाहिँ ध्यान दिएको छ कि छैन भन्ने कुराहरू पनि हामीले यहाँ जोड दिन चाहन्छौँ र यहाँ हामीले स्थलगत रूपमा रिपोर्टिङ तयार गर्दाखेरि चाहिँ देखिएका कुराहरू हुन्।